ए पत्रकार बहिनी, जहिले पनि सुनको कुरा लिएर आउने होइन मसँग है, अरू विषय लिएर आउनुहोस्, कुरा गर्छु म। सुनको कुरा लिएर नआउनुहोस्, फेरि मान्छे चिनिराखौँ। लगभग 25-30 वर्षको सम्बन्ध हाम्रो अब तोडिँदैछ भनौँ न। अब यो के अरे यो मुन्द्राहरू लगाउँदा, टप लगाउँदा चाहिँ खासै भएन। जब मैले डेड लक हानेपछि हाम्रो सम्बन्ध विच्छेद होला जस्तो कुरा भयो क्या त्यहाँनिर। होइन, म अब के अरे गेटअप चेन्ज गर्न छोड्दिनँ, मेरो रहर हो होइन। अब त्यो कुरा उसलाई पच्दैन भने अब छुट्नुपर्ने बाध्यता पनि आउँछ।
स्वागत छ यहाँलाई PNP मिडियामा।
धन्यवाद बहिनी।
के छ व्यस्तता, अहिले केमा व्यस्त हुनुहुन्छ?
म कामतिरै व्यस्त हो।
कामतिर व्यस्त हुनुहुन्छ है।
हजुर हजुर,
श्रावण महिना कतिको लागिरहेछ? श्रावण महिना लागिरहेछ।
एकदमै लागिरहेछ। जुन
अहिले हामीले नयाँ लुक्स पनि देखिरहेछौँ, श्रावणकै कमाल हो।
साउनकै हो, पहिला थिएन होइन, साउनमै भयो ठ्याक्कै भनौँ न।
हामीले सुरुवातमा भेट्दा अलिकति कम पनि तपाईँको अनुहारमा पनि कम खालको, यो अहिले त धेरै के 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 लगाइसक्नु भएछ होइन। कपाल पनि नर्मल नै थियो, अहिले त अलिकति चेन्ज भएछ। तपाईँलाई यो फेरि चेन्ज गरौँ, अझै पनि केही डिफ्रेन्ट लिएर आउँ भन्ने सोच कसरी आयो फेरि?
सोच अब यही हो, लगाउँदै जाँदा रहर बढ्दै गयो होइन, लगाउँदै गएँ, अझै गर्नु बाँकी छ, गर्दैछु, अझै गर्नु बाँकी छ।
अझै गर्न बाँकी छ है। यो कपाल चाहिँ किन यस्तो बनाउनु भयो? यो कपाल त यस्तो बनाउँदा दुख्छ पनि भन्छन् कति मान्छेहरूले चाहिँ, एकदम पीडा सहेर पनि एउटा इन्ट्रेस्ट भएको कारण त बनाउँछन् पनि। तपाईँलाई चाहिँ यो कपाल चाहिँ किन यस्तो बनाउनु मन लाग्यो?
होइन, कपाल त मेरो लामो नै थियो र पनि मलाई डेड लक हान्ने चाहिँ सायद ठुलो रहर थियो एकदमै कि, अनि त्यो भएर मैले चाहिँ 4-5 दिन लगाएर अहिले कपाल पनि चेन्ज गरेँ भनौँ न, अर्कै डेड लक बनाइसकेँ।
आफ्नै लुक्स ऐनामा हेर्दा कस्तो लाग्छ?
एकदम खुसी लाग्छ आफूलाई चाहिँ, अरूलाई त कस्तो लाग्छ होइन, आफूलाई चाहिँ खुसी लाग्छ।
खुसी लाग्छ, आफैलाई खुसी लाग्छ। के भिन्नता पाउनुहुन्छ सुभाष घिसिङ पहिलाको, जुन एकदमै सिम्पल नर्मल केही पनि थिएन होइन, अहिले चाहिँ आफ्नो शरीरमा यो मुन्द्रा अनि यता फुलीहरू सम्पूर्ण देख्दा कस्तो भिन्नता पाउनुहुन्छ?
होइन, मलाई त एकदमै खुसी लाग्छ, किनकि सारा अब दर्शकले होइन सुभाष घिसिङलाई सबैले चिनियो र अहिले त अब एउटा सेलिब्रेटी जस्तै भनौँ होइन, बाटोमा हिँड्दा पनि फोटो खिचाउँदा प्लिज एउटा फोटो खिचिदिनुहोस् भन्छ होइन, जहाँ जाँदा पनि साथी धेरै बन्यो, खुसी लाग्छ मलाई।
सायद सुभाष घिसिङ भन्दा पनि 22 मुन्द्रे भनेर चिन्नुहुन्छ यहाँलाई।
चिन्नु चाहिँ 22 मुन्द्रे भनेर चिनिन्छ।
अहिले 23 मुन्द्रे, 33, सरी 33 भइसक्यो है।
हजुर,
अलिकति तपाईँको कामको कुराकानी गरौँ। कसरी अब यो सुनको हुन्छ नि मूल्य पनि दिनानुदिन बढिरहने अवस्था छ, सुन जोड्नलाई एकदमै गाह्रो पनि छ। तपाईँले के काम गर्नुहुन्छ होला भन्ने त्यो दर्शकहरूलाई पनि एउटा कौतूहलता हुन्छ कि कसरी चाहिँ यसरी यो मेन्टेन गरिराख्नु भएको छ होला। घर परिवार पनि छ तपाईँको, छोराछोरीहरू पनि हुनुहुन्छ, घर पनि हेर्नै पर्यो होइन, हरेक कुरा कसरी गर्नुहुन्छ होला, कसरी गर्छ होला यो मान्छेहरूले भन्ने एउटा जिज्ञासा, त्यो पनि खुलस्त पारिदिनुहोस् न।
मान्छेलाई खुल्दुल हुन्छ होला सायद होइन, होला नचिन्ने नजान्नेलाई होइन, तर देख्नेलाई त सबैलाई थाहा नै छ होइन, तर भन्नेले त भन्छ होला यो कसरी चाहिँ यस्तो भयो, कसरी यस्तो यसरी धान्छ होला, कसरी लगाउँछ होला महँगीको जमानामा भन्ने कुरा हुन्छ होला होइन, तर गरिरहेको छु मैले अहिले। अझै मेरो लुक्स चेन्ज हुँदैछ अहिले, मैले सुन मुन्द्राहरू अर्कै चेन्ज गर्दैछु होइन, बढ्दैछ। अब पहिला तपाईँले देख्नु भयो र अहिले देख्नु धेरै फरक छ होइन।
एकदमै फरक देखेँ मैले। अहिले पछिल्लो समय तपाईँले थप्नु भएको दर्शकहरूलाई एकचोटि अलिकति नजिकमा देखाइदिनुहोस् न, कुन कुन थप्नुभयो, के के छ?
मैले अब भनिहालेँ नि, अब यो भइहाल्यो, यहाँ भइहाल्यो, यो बुलाकी भइहाल्यो, आँखामा यहाँ दुईवटा अरू थपेका छु होइन, यो भइहाल्यो, मजाले यस्तो बनाएको छु होइन।
हजुर, अलिकति मजाले देखाइदिनुहोस् न क्यामेरामा। आँखामा दुईतिर लाउनु भएको छ, दुवैतिर। के भन्छ त्यसलाई? पियर्सिङ?
कुनलाई माथिकोलाई माथिल्लो टप भन्छ होइन, यो गोलोलाई मुन्द्रा भन्छ, नाकमा लगाउनेलाई बुलाकी भन्छ।
हजुर, माथिकोलाई के भन्छ? हजुर, बुलाकी, यो फुली दुईतिर हामीले, मैले त एकतिर छेडेको छु है, दुईतिरै आएछ डिजाइन पनि।
अहिले दुईतिर होइन, लेडिजहरूले चाहिँ एउटा मात्रै लाउँछ अरे, अनि मैले एकपट्टि नै छेडेँ पहिला चाहिँ, अनि जुन छेड्दाखेरि चाहिँ भने तपाईँ छोरी मान्छे जस्तो एकपट्टि नलाउनुहोस्, दुईपट्टि लाउनुहोस् भने फेरि दुईपट्टि छेडिदिएँ। छेडेर लगाएँ
श्रीमतीले के भन्नुहुन्छ? अब बुढाको लुक्स त होइन, अब बुढा जस्तो रहेन कि एकदमै हुन्छ नि डिफ्रेन्ट खालको देख्दा चाहिँ उहाँको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ?
होइन, राम्रो भन्दैन, आफ्नो छँदा खदाको अनुहार आफ्नो फेस बिगारेर यस्तो रफ हुने होइन, कसले राम्रो भन्छ भन्ने खालको कुरा गर्छ कि
हजुर, गाली गर्नुहुन्छ कि गाली गर्नुहुन्न? तपाईँहरूको यो विषयमा झगडा पर्छ कि पर्दैन घरमा?
झगडै पर्छ। अरू झगडा चाहिँ कस्तो भयो भने यो के अरे यो मुन्द्राहरू लगाउँदा टप लगाउँदा चाहिँ खासै भएन, जब मैले डेड लक हानेपछि हाम्रो सम्बन्ध विच्छेद होला जस्तो कुरा भयो क्या त्यहाँनिर, त्यहाँसम्म पुग्यो रेली कुरा चाहिँ।
के भन्नुभयो उहाँले? हुन्छ
यो होइन, यति छेडुन्जेल ठिक छ, तपाईँले ठिकै गर्नुभयो, लगाउनु भयो, रहर थियो तपाईँले गर्नुभयो होइन, तर यो डेड लक भन्ने चाहिँ नलगाउनु। त्यो दिनदेखि घरमा नआए हुन्छ भनेको थियो होइन, त्यो दिनदेखि हाम्रो बोलचाल पनि अब छैन भने भएको छैन।
कति भयो यो डेढ लाख गर्नुभएको आजको दिनसम्म?
यो आजसम्म 15 दिन जति भयो होला, 10-15 दिन
15 दिनसँग तपाईँको आफ्नो श्रीमतीसँग बोलचाल भएन, तपाईँलाई डेढ लाख नै प्यारो लाग्यो।
भएन, प्यारो लाग्यो।
ओके, तपाईँको प्रेम कहानी पनि रोचक छ। हामीले योभन्दा अगाडि कुराकानी गर्दाखेरि चाहिँ मैले पनि थाहा पाएको थिएँ तपाईँको प्रेम भएर विवाह भएर तपाईँले आफै भगाएर काठमाडौँ ल्याएर यो प्रगति गर्नुभयो होइन? आज 15 दिनसम्म नबोल्दा तपाईँलाई चाहिँ कस्तो भइरहेछ? बरु म अब यो कपाल काटिदिउँ जस्तो भइरहेछ?
होइन, मेरो चाहिँ अब मैले त भनिसकेको छु होइन, म नराम्रो काममा हिँडेको छैन होइन, मैले अचाहिँदो काम गरेको छैन, मेरो सोख हो, म लगाउँछु भन्दाखेरि पनि उसले नमान्दाखेरि कुरा हो, बोलचाल नभएको होइन। ठिकै छ, अब बनाइहाल्यो होइन। अहिले अब नबोल्नु पनि सुताइ पनि एक ठाउँ नआउनु पनि भयो क्या, कसरी भने नि कपालको अब कपालले ओछ्यानै भरिसकेपछि अब भित्तापट्टि फर्के यता सुत्ने ठाउँमा कपालै कपाल हुन्छ, अब छेउपट्टि फर्के यता कपाल हुन्छ होइन, कस्तो ठ्याक्कै मिल्न गयो। अनि बोलचाल पनि छैन अहिले, अब यस्तै भयो।
सुत्ने अप्ठ्यारो भइरहेको, यसै उसै पनि फरकै चाहिरहेको, झन् त्यस्तै भयो।
ठ्याक्कै भयो क्या गेटअप गरेर, के अरे डेड लक गरिसकेपछि चाहिँ
छोराछोरीको प्रतिक्रिया पनि सुनौँ न दाइ, के भन्नुहुन्छ अहिलेको यो नयाँ लुक्स अझ पनि फरकपन उहाँहरूले महसुस गर्दा आफ्नो बाबाको चाहिँ के भन्नुहुन्छ?
अब सबैजना खुसी नै छ होइन। अब यत्रो धेरै त नगरे भए हुन्थ्यो, अब पहिलाकै ठिकै थियो भन्ने कुरा चाहिँ गर्छ होइन। तर पनि मैले कसैले भनेको कुरा सुनिनँ भने आफ्नै तरिकाले अघि बढेँ।
तर पनि तपाईँ अझै पनि थप्ने कुरा गर्दै हुनुहुन्छ है, अझ पनि म डिफ्रेन्ट बनाउँछु, केही थप्न बाँकी नै छ भन्नुभयो। सम्बन्ध विच्छेदको अहिले कुरा आइरहेछ, थपेपछि के होला, के सोच्नु भएको छ?
सायद सम्बन्ध विच्छेद होला होला होइन।
होला नै, स्वीकार छ।
म अब म के अरे गेटअप चेन्ज गर्न छोड्दिनँ, मेरो रहर हो होइन। अब त्यो कुरा उसलाई पच्दैन भने अब छुट्नुपर्ने बाध्यता पनि आउँछ होइन।
ओके, कति वर्षको सम्बन्ध दाइ आजसम्म तपाईँको हुन्छ नि?
अब सम्बन्ध त भइसक्यो नि, अब भनौँ न, अब ठुलो छोरै 22 वर्षको भनेपछि अब लगभग 25-30 वर्षको सम्बन्ध हाम्रो अब तोडिँदैछ भनौँ न। अब
30 वर्षको सम्बन्ध तपाईँको आफ्नो रहरको कारणले गर्दा 3 मिनटमा चैट,
चेट हुने भयो, भइसक्यो नै।
अलमोस्ट त्यो स्थितिमा पुगिसक्यो। ओके, यतिखेर भाउजूले हेर्दै हुनुहुन्छ भने उहाँलाई तपाईँ हुन्छ नि एउटा केही मेसेज अथवा के भन्न रुचाउनुहुन्छ?
अब मैले त के भन्नु, अब मैले भन्ने कुरो सम्झाउने कुरो सबै सम्झिसकेँ हो। अब म यसो गर्दैछु, मेरो रहर हो, बच्चादेखिको सोख हो होइन। मैले यत्रो त गरिसकेँ, अझै गर्नु बाँकी छ भन्दाखेरि यस्तो खालको गेटअप गर्ने भए घरमा नआए पनि हुन्छ भन्ने खालको कुरा भएर होइन। अब सम्बन्ध विशेष जस्तै अब अहिले बोलचाल त्यति छैन होइन, घरमै हो, नजिकै हो, सँगसँगै अब घरमै जान्छु बस्नु चाहिँ
अहिले कता बस्नुहुन्छ घरमा त? अब तपाईँ जानुहुन्छ, घरमै जानुहुन्छ बस्नु चाहिँ? ओके, अनि के अब खाना खाँदा पनि यस्तो लडेर दिने अनि खाने हो कि कस्तो हो?
होइन। टक्क घरमा गएपछि अब मुखसुख धुने, फ्रेस हुने, टिभी सिभी खोल्ने, अब अनलाइनमा बस्ने, अनि भात ल्याएर ठक्क राखिदिन्छ, बोलचाल हुँदैन। अनि यसो हात सात धोयो, आफू काप्लो कुप्लो खायो टक्कसँग, अनि आफ्नो बेडमा गयो सुतिहाल्नु।
ओके, फिल्मतिर देख्छौँ कि नबोल्दाखेरि श्रीमान श्रीमती चाहिँ अब एउटा पेपरमा लेखेर टाँस्दिने होइन, अनि मेसेज गर्ने त्यस्तो हुन्छ कि हुँदैन?
यस्तो हुँदैन हाम्रो। हाम्रो चाहिँ रिसाइसकेपछि अलिकति अलिक धेरै लङसम्म जान्छ क्या, जस्तो आज रिसायो भने भोलि बोल्ने खालको त्यस्तो हुँदैन कि हाम्रो चाहिँ हुँदैन।
कडा नै हो। तपाईँले आफूलाई मात्र सुन जोडेको जोडी आफ्नो श्रीमतीलाई नजोडिदिनु भएको भएर रिसाउनु भएको हो कि?
होइन, जति लाउँछौ लाऊ भनेको छु मैले, दिएको पनि छु, तर उनीहरूलाई यस्तो मन पर्दैन अरे कि, यस्तो झुन्ड्याउनलाई धेरै लाउनलाई ठिक लाग्दैन अरे कि, अनि सिम्पल भएरै बस्छ कि।
ठिक छ, तपाईँको त्यो सम्बन्धको कुरा एकछिनमा गरौँला पनि, हामी फिल्मतिरको जाउँ। अहिले तपाईँले यो लुक्स र साथसाथै चर्चा पाएपछि दुईवटा फिल्म गरिसक्नुभयो, तपाईँ त्यो फिल्मको बारेमा थोरै बताइदिनुहोस् न।
फिल्म त अब घनचक्र भन्ने त कति मेरो रोल थियो त्यो त सिद्धिन सक्यो होइन। अब हाम्रो सालो भाइ निमा लामा हुनुहुन्छ, वज्रमा चाहिँ मैले अब इन्ट्री गरेको छु भनौँ न, अब सुरुवात छ होइन, गर्दैछु कस्तो हुन्छ होइन, गर्दै जाउँ।
खलनायकको पात्रमा तपाईँ हुनुहुन्छ, कस्तो तपाईँको अलि पहिलादेखिको नै सपना नै हो यो है, कलाकारितामा आउने एउटा खलनायक?
हजुर हजुर, एकदम म पनि यसरी के अरे भनौँ पर्दामा आउने भएँ, पर्दामा आउनु पाए हुन्थ्यो जस्तो लाग्थ्यो क्या पहिला पहिला फिल्महरू हेर्दाखेरि त्यस्तो फिल हुन्थ्यो होइन, तर आउनु पाएँ
हजुर, आजको दिनमा पर्दामा हुनुहुन्छ, कस्तो महसुस भइरहेको छ?
अहिले त एकदमै खुसी लाग्छ नि। अब सारा दर्शकले चिनेको छ होइन सुभाष घिसिङलाई, खुसी लागिरहेको छ।
सुभाष घिसिङ भन्दा पनि 22 मुन्द्रे, अब 33 मुन्द्रे भनेर चिन्नुहुन्छ,
22 मुन्द्रे अब त कति भयो मुन्द्रे त अब हिसाबै नगरी खोपेको सबै जोड्यो भने त अझ बढी भयो होला सायद होइन, अझ छेड्न बाँकी नै छ।
अझ बढी भयो। कता कता लाउन मन छ दाइ तपाईँलाई? हुन्छ नि अनुहारभरि त देखि नै रहेछौँ होइन, पुगेको छैन।
अनुहार पनि पुगेको छैन मेरो, अझै म लगाउने नै हो।
कता कता अझ मैले देख्दा त अब गालातिर लाउनुहुन्छ होला सायद होइन, किनभने अरूतिर त मैले ठाउँ देख्दिनँ।
गालातिर लगाउँछु, यो तल्लो साइडमा भर्छु होइन, आँखामा भर्ने भए 4वटा भइरहेको छ त्यो भर्छु, अनि यहाँ एउटा ओम राख्छु भनिरहेको छु बिचमा टिका ओम नमः शिवको होइन, अनि त्यसपछि यो बिचको भागमा एउटा हाल्छु होइन, बाँकी नै छ थुप्रै। अब यो गहनाहरू पनि मैले चेन्ज गर्दैछु होइन, बन्दैछ, यसलाई सबै राम्रोसँग बनाएर।
फेरि बनाउँदै हुनुहुन्छ
री बनाएर, री पनि प्लस अर्को अलि अलि ठुल्ठुलो एक्स्ट्रा खालको बनाएर लगाउने सोच छ।
ठिक छ। अब तपाईँको यो लुक्स त छँदै नै छ, कस्तो अभिनय गर्नुहुन्छ होला त सुभाषजीले भन्ने खालको एउटा दर्शकमा खुल्दुली पनि हुन्छ। एउटा थोरै एउटा डायलग सुनाइदिने हो, एउटा सुनाइदिनुहोस् न, किनभने दर्शक
सुनाइदिनु पऱ्यो। ए पत्रकार बहिनी, जहिले पनि सुनको कुरा लिएर आउने होइन मसँग है, अरू विषय लिएर आउनुहोस्, कुरा गर्छु म। सुनको कुरा लिएर नआउनुहोस्, फेरि मान्छे चिनिराखौँ।
ओ यसरी थर्काउनु भयो भने म साँच्चीकै भाग्छु। तपाईँको अन्तर्वार्ता नले सायद भाग्नु पर्ला जस्तो अवस्था होला है। तपाईँले रियल लाइफमा यसरी कसैलाई थर्काउनु भएको छ?
होइन, म त्यसरी थर्काउँदिनँ। मलाई थर्काउन आयो भने मैले थर्काउने हो, मलाई थर्काउनै आउँदैन, मैले किन थर्काउने बेकारमा होइन। थर्काउनु खेल्न आयो भने त अब त्यो त गर्नु परिहाल्यो नि होइन।
रियल लाइफमा एकदम डेन्जर खालको झगडा परेको हुन त तपाईँको लुक्स देख्दा पनि मान्छेले यो मान्छे त पिट्लाई क्या हो होइन?
होइन, मलाई यस्तो भन्नुपर्दाखेरि मलाई कसैले आँटै गर्दैन, छुँदै छुँदैन होइन। त्यस्तै परेर अब त्यस्तो गर्न आयो भने त्योसँग गर्नु त अब हामीले पनि जानेको छौँ होइन, के गर्नुपर्छ भन्ने कुरो त
जब पर्छ अनि हामीले पनि जानेका छौँ के के गर्नुपर्छ होइन।
जानेको छ, के गर्नुपर्छ कसो गर्नु पर्छ, झगडा नगरौँ भन्ने मेरो चाहना हो।
हजुर, तपाईँको अबको योजनाहरू के छ त्यो पनि थोरै बताइदिनुहोस्।
अब एकजना त कलाकारी क्षेत्रमा जहाँ पनि सुभाष घिसिङ नै देखिन पाऊँ होइन, पर्दादेखि लिएर पम्पलेटदेखि लिएर युट्युब च्यानलदेखि लिएर होइन, सुभाष घिसिङलाई जहाँ पनि देख्न पाऊँ, सबै साथी बनाउन पाऊँ होइन, सबै साथी बनाएको छ, खुसी लाग्छ मलाई।
ओके, पब्लिक रिभ्यूको कुराकानी गरौँ थोरै। तपाईँ बाटोघाटोमा हिँड्दा अथवा हुन्छ नि कतै घुम्नै जाँदा होस्, घर परिवारतिर घर गाउँमा जाँदा होस्, के भन्नुहुन्छ तपाईँलाई हेर्दा मान्छेहरूको रियाक्सन कस्तो हुन्छ?
रियाक्सन त त्यही हो, जस्तै अब श्रीमान श्रीमती हिँड्दाखेरि सोध्छ अरे, मलाई त सोध्दैन होइन, तपाईँको श्रीमानै हो भन्छ अरे कि, अनि छक्क पर्छ क्या मान्छेहरू, होइन होला यो मान्छे तपाईँको श्रीमान पनि भन्छ अरे होइन। अनि छोराहरूलाई पनि त्यही गर्छ, तपाईँको ड्याडी हो भनेर सोध्छ अरे कि, सोद्धाखेरि
त्यस अलिकति अपत्यारिलो खालको।
मान्छेले पत्याउँदैन कि, त्यस्तो खालको चाहिँ सुन्छु मैले कुराहरू।
ओके, अन्तिममा हेरेर बस्नुभएको दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, अब गरिरहेको छु फिल्ममा होइन, चाँडै सुभाष घिसिङ देख्न पाऊँ होइन, सारा दर्शकले सुभाष घिसिङलाई मन पराइदियो होइन, त्यही भन्न चाहन्छु म।
ओके, धेरै धन्यवाद तपाईँलाई समयको लागि।
धन्यवाद बहिनी।